नमस्कार, आज म कुरा गर्दैछु सेयर अक्सन, केवाइसी र लाछाप। मैले अस्ति एउटा भिडियो बनाएको थिएँ। एनआइसी एसिया क्यापिटलमा मैले एउटा कम्पनीको राइट सेयर भर्दाखेरि मलाई 3 पेजको केवाइसीको फारम भिडाइयो र त्यो भर्न 10-15 मिनट लाग्यो र फोटो पनि चाहिन्छ भन्यो। धन्न संजोगले पर्समा फोटो रहेछ कति वर्षदेखिको र त्यो फोटो मैले लगाएर काम भयो, नभए हुने थिएन भने। र त्यो किन चाहियो जबकि हरेक चिज ब्याङ्क एकाउन्ट केवाइसी छ, टिएमएस केवाइसी छ, डिम्याट एकाउन्ट केवाइसी छ भनेर पनि मैले भनेको थिएँ। अब हिजो म ग्लोबल आइएमई क्यापिटलमा अक्सनको सेयर भर्न गएको, यति भिड थियो, अन्तिम दिन हो, त्यो फ्रीमा सेयर बाँडे जस्तै थियो। अब कसले कति कतिमा हाले, कति कतिमा पर्छ, त्यो कुरा पछि थाहा भइहाल्छ। तर अब त्यहाँ र यहाँ के फरक भयो भने त्यहाँ त केवाइसीको फर्म मागिएन, त्यही वान पेजर भराएर दियो। अब मैले एनआइसी क्यापिटलमा सोद्धाखेरि किन यत्रो भर्नु पर्यो भन्दाखेरि यो माथिबाट यस्तो निर्देशन आएको छ, यो अब चाहिने भयो भनेर भनियो। अब त्यहाँ लागेको माथिको निर्देशन कस्तो निर्देशन हो जुन अर्को क्यापिटलमा लागेन? मान्छेलाई दुःख दिने नियत मात्रै हो कि यताबाट ब्रिज गरे हो? त्यो कुरा ब्रिज त हुँदै होइन, जताततै केवाइसी छ, मैले भनि नै राखेको छु। तर त्यो कुरा एउटा विचार गर्नु पर्यो। र अर्को यो लाछाप, जस्तो कुनै क्यापिटलमा लाछाप चाहिँदैन, गमले टाँसेर छोडिन्छ। कुनै क्यापिटलमा लाछाप चाहिन्छ, त्यो लाछाप पनि कस्तो भने यति भिडमा त्यो ला यति हुन्छ, कहिले पुग्दैन, यसो जलाएर टिक्क रातो थोपा मात्रै चुहाएपछि लाछाप भन्ने मानियो। त्यो गमले टाँसेर मात्रै र त्यो लाछापले त्यो टिका मात्रै लगाएर एउटै कुरा हो कि त त्यो लाछापमा चाहिँ त्यो कुनै लोगो भएको छाप हानेको हुनु पर्यो, जसले गर्दाखेरि चाहिँ सक्कली ठाउँबाट छाप हानेको हो, त्यसले गर्दा यो ब्रेक भएको छैन, अर्को गरिएको छैन भन्ने हो। त्यस्तो लाछाप त फेरि अर्को पनि हान्न सकिन्छ खोलेर, अनि त्यो गमको खोल्न सकिन्छ। अब त्यो कर्मचारीले त्यत्रा कतिले हालेको हुन्छ, त्यसको खोलेर के बुझेर के गर्न सक्छन् यति दिनमा? त्यसले गर्दा त्यहाँ केही बदमासी हुँदैन, गमले मात्रै टाँसे हुन्छ। मान्छेलाई त्यो भिडभाड गर्ने, दुःख दिने, खर्च गर्न, खर्च त जे भए पनि कम्पनीको देशको त खर्च भयो नि त, त्यो गराउने काम चाहिँ नगरेको राम्रो भन्ने मलाई लाग्यो। तपाईँहरूलाई पनि त्यस्तो अनुभव भएको छ भने सेयर गरौँला। हामीले यसरी भन्दै अब सम्बन्धित ठाउँमा कसैले न कसैले पुर्यायो कतैबाट भने चाहिँ फ्युचरमा त्यसले सजिलो बनाउला भन्न चाहेँ। धेरै धेरै धन्यवाद तपाईँलाई, फेरि अर्को भिडियोमा भेटि नै हाल्छु।